जसले म यो धरतीको बोझ हुँ, बाँचेर अर्थ छैन भन्ने महसुस गरेको हुन्छ, त्यस्ता मर्दै गर्छन्, खाँदै गर्छन्। घटनाक्रम त हामीलाई पनि थाहा छ नि त। विष खानु भनेको त हारको मानसिकता त प्रस्तुत गरिसकिन्। अर्को कुरा के भयो भन्नुहुन्छ भने यो मुद्दा पनि नाटक थियो, बनावटी थियो भन्ने विषको नाटकले प्रमाणित गर्यो। नेपालका अदालतले आजसम्म सबै 100% विश्वस्त भएर फैसला गरेका देख्नु भएको छ। अदालतमा विचाराधीन भएको शरणार्थी काण्डको फैसला ल्याउनु भयो मलाई। अनि अब यो न्यायाधीशको त आजलाई के पनि नभनौँ, फैसला गर्नु भएको छैन। हामी विवेक हेर्ने हो। अब न्यायाधीशहरू विष पानको प्रभावमा पर्छन् कि सत्यमा जान्छन् भनेर हामीलाई सजिलो भएको छ। सन्दीपको न्यायाधीश पुरुष हुनु पर्यो, त्यो महिलाको न्यायाधीश महिला हुनु पर्यो, होइन? सबै जसलाई अन्याय परेको छ त्यसका लागि बोल्छौँ हामी।
त्यो केटीले विष सेवन गर्छिन् भने तिनले न्यायाधीशलाई प्रभावित गरेको हो कि हामीले प्रभावित गरेको?
किन आउनु पर्छ नेता भने मैले है, त्यो भनेपछि सरक्क अँगालो मारेर, सरी यस्तो गरेर अँगालो मारेर वकिललाई गरेँ। अनि त्यो मैले गरिसकेँ भन्ने वकिलले के भने मलाई कल गरेर भन्नुभएकै हुन्थ्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
तारा बरालको टिमभन्दा पनि क्रिकेट फ्यानहरूको टिम हो आजको लागि भनौँ होइन। आफ्नो तरिकाले आइएको छ। आज चाहिँ सन्दीप लामिछानेको पेशी, अन्तिम पेशी र त्यो पेशीलाई प्रभाव पार्नको लागि जुन युवतीले हिजो नाटकीय विष पान गराएको हल्ला गरियो अदालतलाई प्रभाव पार्नको लागि, त्यसमा न्यायाधीशहरू एउटा विष पानको नक्कलमा प्रभावित नहुन् र भविष्यसम्मको नजिर नबिग्रियोस्। सन्दीप दोषी थिए भने अस्ति जेल हालिसक्थे, खेल खेल्न छोडिदिइसकेको छ। पटक पटक सन्दीपलाई तडपाइरहेर झुन्डाइरहने काम पनि नगरून् भनेर चाहिँ हामीले दबाब दिनको लागि आएको।
तपाईँ जुन अब युवतीले विष सेवन गरेको भनिराख्नु भएको छ, फेरि नक्कल पनि गरेको भन्नुभएको छ, खासमा किन हो, कसरी चाहिँ तपाईँले नक्कल गरेको भन्दै हुनुहुन्छ त्यो बताइदिनुहोस्।
जो व्यक्ति आफूले हार महसुस गरिसकेको हुन्छ, म गलत हुँ भन्ने उसको आफ्नो मनले साबित गरेको हुन्छ नि, जसले म यो धरतीको बोझ हुँ, बाँचेर अर्थ छैन भन्ने महसुस गरेको हुन्छ, त्यस्ता मर्दै गर्छन्, खाँदै गर्छन्। घटनाक्रम त हामीलाई पनि थाहा छ नि त। जोसुकै मरोस् भने होइन, सबैलाई मर्न दिने होइन, तर काण्ड हेरेर हुन्छ। अहिले इम्पोर्टेन्स चाहिँ कतापट्टि दिने भन्ने हुन्छ क्या हाम्रो यही काण्डमा। विष खानै पर्ने अवस्था त सन्दीपलाई पुर्याइएको हो नि, तर त्यो विष खाइएको होइन, केही पनि हुनेवाला छैन युवतीलाई। त्यही भएर म बोल्दैछु, विषपानको नाटक गरिएको हो र त्यो नाटकपट्टि चाहिँ फेरि न्यायाधीशहरूलाई ढल्काउन खोजिएको। अनि आजकल त नेपालमा न्यायाधीशले पनि न्याय अन्याय छुट्याउँछन् छुट्याउँदैनन् भन्दा पनि मनमा के छ भन्नुपर्छ है। त्यही भएर न्यायाधीशको मनमा के छ जे पनि हुनसक्छ। हामीले धेरै मुद्दाहरू भोगिसकेका छौँ। अब आज विषपान गरी भनेर कोही वकिलहरू आएर प्रभु श्रीमान विष खाइन्, श्रीमान विष खाइन् भनेको आधारमा सन्दीपलाई जेल हाल्न पाइँदैन। हेर्नुहोस्, लुकाएर
अनि सम्मानित अदालतको फैसला नमान्ने त ताराजी, त्यसो हो भने
होइन, त्योमा एउटा
सही थिइन् युवती भने विषै खाने दिनन्। म सत्य छु, म तथ्यमा आधारित छु, म मुद्दा जित्छु भनेर निर्धक्क हुन्थिन् के। विष खानु भनेको त हारको मानसिकता त प्रस्तुत गरिसकिन्। अर्को कुरा के भयो भन्नुहुन्छ भने यो मुद्दा पनि नाटक थियो, बनावटी थियो भन्ने विषको नाटकले प्रमाणित गर्यो। पहिले जन्मदर्ता नाटक, अनि मुद्दा दर्ता नाटक, अनि युवतीलाई एउटा पात्र नै नाटक, त्यहाँमाथि अहिले विषको पान पनि नाटक भनेपछि एनजिओ आइएनजिओहरूले कहिलेसम्म हाम्रा देशका युवा युवतीलाई नाटकीय पात्र बनाएर फाइदा लुटिरहन्छन्, विदेशीका एजेन्ट भएर काम गरिरहन्छन्? प्रश्न चिन्ह त खडा हुँदैछ नि त। ल भन्नुहोस्,
तपाईँको कुरालाई एउटा काटे है। तपाईँले अब पत्रकार भएर हामीलाई के सोध्न खोज्नु भएको र के गर्न खोज्नु भएको? तपाईँले भन्नुभयो अदालतको के अरे
फैसला
फैसला नमान्ने भन्नुभयो। हामीले कहिले भनेका छौँ र नमान्ने अदालतको फैसला?
अदालतमा चलिरहेको मुद्दामा तपाईँहरूले चाहिँ यो कुरा हुँदै होइन, प्रपञ्चित ढङ्गले सन्दीप लामिछानेलाई फसाउन खोजेको जस्तो मात्रै कुरा गरिरहनु भएको छ।
सन्दीप हामीले कहिले भनेको होइन सर।
युवतीले विष सेवन गरेको कुरालाई सुद्धा तपाईँहरूले चाहिँ खेलाची रूपले हेरिरहनु भएको छ। यस्तो गर्न मिल्छ?
तपाईँको कुरालाई मैले काटेँ, तपाईँको कुरालाई सम्मान गरेँ। हामी पनि अदालतलाई सम्मान गर्ने मान्छे हो, हामी पनि न्याय बुझ्ने मान्छे हो, हामी पनि सधैँ अदालतलाई सम्मान गर्छौँ। हिजो नेपालमा संसद विघटन हुँदै गर्दा धेरै पहिले जानु पर्दैन, हामीले 1 वर्ष 2 वर्ष अगाडि जानुहोस्।
एउटा के वास्तविक अघि उहाँले भन्नुभएको जवाफ म दिन्छु है।
हजुर, उहाँले
अदालत, नेपालका अदालतले आजसम्म सबै 100% विश्वस्त भएर फैसला गरेका देख्नु भएको छ। अदालतमा विचाराधीन भएको शरणार्थी काण्डको फैसला ल्याउनु भयो, मलाई दिनुहोस्। बालुवाटारको ल्याउनु भयो, मलाई दिनुहोस्। यसै गरेर चलखेल नहोस्, नेताको चलखेल हुन्छ, राजनीतिको चलखेल हुन्छ, न्यायाधीशहरू राजनीति दलका पार्टी कार्यकर्ताहरू छन्, पैसामा पहुँचमा बिकेकाहरू छन्। त्यो भएर यी नेताहरूको चलखेलहरू भनेको हामीले अहिले यो तरिकाले अन्त्य गर्न सक्दैनौँ। भइरहेको खेललाई, खेल जगतलाई धाराशायी हुन नदिनुको लागि खेलाडीमाथि पनि त्यस्तै षड्यन्त्र बुनिएला भनेर हो। र अर्को कुरा के छ भने बालुवाटारको र शरणार्थी काण्डको मुद्दालाई तामेलीमा राख्न सक्ने न्यायाधीशहरू सन्दीपको मुद्दामा जतिखेर विदेश खेल्न पठाउने बेला हुन्छ त्यसको एक हप्ता अगाडि पेशी, सेड्युल हेरी हेरी पेशी, षड्यन्त्रकारी उनी न्यायाधीशहरू। सन्दीप निर्दोष हुन् अनि उनीहरूले खेल्न दिए, निर्दोष थिए त्यतिखेर फैसला गरेर खेल्न दिनुपर्छ।
है।
लागि षड्यन्त्र गरिएको हुनसक्छ यो तपाईँहरूलाई लागेको?
अनि अब थुन्न पाइन्छ पाइँदैन, थुन्न पाइँदैन भने चाहिँ फैसला छोडिदिनु नि त। अनि अब यो न्यायाधीशको त आजलाई के पनि नभनौँ, फैसला गर्नुभएको छैन, हामी विवेक हेर्ने हो। अब न्यायाधीशहरू विषपानको प्रभावमा पर्छन् कि सत्यमा जान्छन् भनेर हामीलाई सजिलो भएको छ। युवतीले आज प्रमाणित गरिदिन् सबै कुरा म किर्ता गर्दैछु भनेर युवतीले विष खाएको भए पो हामी आँसु सुहाउँछौँ, त्यही पनि सुहाउँदैनौँ।
ताराजी, तपाईँ पनि त एउटा अब महिला हुनुहुन्छ नि त स्वयं।
अनि तपाईँले प्रमाणित गरिदिनुहोस् न त यहाँ विष खाएको, ल गर्नुहोस्। युवती मर्दिनन्, तपाईँ ढुक्क रहनुहोस्, तनावै नलिनुहोस्।
विष खाएको भन्ने कुरा त्यो झुटो हो भनेर भनिरहनु भएको छ तपाईँहरू।
बनावटी एउटा कुरो हेर्नुहोस्, मानसिक औषधि खाएको बढी भनेको छ। मानसिक औषधि, साइकियाट्रिक औषधि भनेको कहिल्यै बिरामीलाई आफै समातेर खान दिँदैन। माइती नेपालको संरक्षणमा राखेकी युवती यदि उनले मानसिक औषधि धेरै खाइन् भने अनुराधाले खुवाएको, माइती नेपालले खुवाएको, आजको मुद्दा प्रभाव पार्नको लागि युवतीलाई खेलाउन बनाइएको, युवतीले आफै खाएको होइन। साइकियाट्रिक औषधि बिरामीले कहिले आफैले समातेको हुँदैन, समाउन दिनु हुँदैन। घरमा खाएको भए, अन्त खाएको भए संरक्षकहरू थिए, गल्ती भयो भन्नुहुन्छ। माइती नेपालले उसका अभिभावक थिएनन् र मैले राख्दै भनेर बोलिसके पछाडि आज पेसी, हिजो विष, हिजो औषधि बढी खानु भनेको बनावटी हो। युवती साँच्चीकै साइकियाट्रिक पेसेन्ट भएर साँच्चै विष खान्थिन् भने आज होइन अस्ति खान्थिन् है। मुद्दाको अघिल्लो दिन खाएर प्रभाव पार्नको लागि बनाई बनाइकन खानु भनेको यति बाठोपन छ।
अनि आज
अनि यस्तालाई साइकियाट्रिक बिरामी।
ताराजी, तपाईँ आफै स्वयं अब महिला भएर जुन महिलालाई चाहिँ पीडा दियो भन्ने जस्ता तपाईँलाई आरोप छ नि, त्यो नि पुष्टि गरिदिनुहोस्।
अर्को पनि भनिदिन्छु म एक पोइन्ट, एकछिन। उनी साइकियाट्रिक बिरामी थिइन् भने अदालतमा मुद्दा लाग्दैन थियो। यो मानसिक रोगीले जे पनि आरोप लगाउन सक्दैन र मुद्दै दर्ता हुँदैन थियो। कति बनावटी खेल्छन् यहाँ हेर्नुहोस् न। अब तपाईँले भनेको दिन्छु म, महिला र महिलाकै लागि हेर्नुपर्छ भने यो मुद्दामा सन्दीपको न्यायाधीश पुरुष हुनु पर्यो, त्यो महिलाको न्यायाधीश महिला हुनु पर्यो, होइन? सबै जसलाई अन्याय परेको छ त्यसका लागि बोल्छौँ हामी। त्यसरी साध्य चल्ने कुरा होइन। प्रधानमन्त्री दुईटा चाहियो महिला पुरुष, राष्ट्रपति दुईटा चाहियो महिला पुरुष।
महिला भएर महिलाको पीडा बुझ्नु भएन भन्ने तपाईँलाई आरोप छ नि त जुन,
पीडित महिलाहरूको बुझाएको छु। बिनु यादवले साँच्चै विष खाएको, बिनु यादवको सुनवाई कति भयो न्यायालयबाट, त्यो ल्याउनुहोस् त विवरण भएको छ। माइती नेपालले हेऱ्यो बिनु यादवलाई। अनि त्यही अघि पनि भन्दै थिएँ म, इन्जिनियरले बलात्कार गरेकी युवती भिडियो सहित चिच्याएर हिँडेका छिन्, माइती नेपालले हेऱ्यो, मुद्दा दर्ता गरिदियो, तिनले हो नि विष खानुपर्ने। बिनु यादवले विष खाइसकिन्, उनले न्याय नपाएर, तर पनि न्याय पाएनन्। भनेपछि हिजोका विषको गणना नहुने, आजका नक्कली विषको गणना हुने भयो भने त हामी न्यायालयलाई त चिन्छौँ नि त। आज त हामी यहाँ सन्दीपको पक्षमा आएका हौँ। जो जसरी जजसको पेशी छ मुद्दामा, सम्बन्धित व्यक्तिहरू अरू मुद्दामा पनि आछन्, त्यही भएर हामी पनि राष्ट्रिय मुद्दा हो, राष्ट्रिय मुद्दामा आयौँ।
अनि तपाईँको क्वेसन अघि तपाईँले मलाई क्वेसन सोध्नु भएको थियो, तपाईँहरू अदालतको फैसला नमान्ने, अदालतको फैसलालाई तपाईँहरू डाइभर्ट गर्न खोज्ने भनेर भन्नुभएको थियो।
हामी आउन गल्ती छैन। हेर्नुहोस्,
हिजो 2 वर्ष अगाडि संसद विघटन हुँदै गर्दा यहाँ तपाईँहरूकै केपी ओली, तपाईँहरूकै प्रचण्ड, तपाईँहरूकै शेरबहादुर आएर हामी यता छौँ भनेर यत्रो ब्यानर टाँगेका होइनन्। अनि हामीले सन्दीप सत्य हो, के अरे अदालतमा अहिले पेन्डिङ भएको मुद्दामा सन्दीपलाई जसरी नेपाल प्रहरीसहित सबैजनाले बलात्कारी नै हो भनेर के अरे अहिलेसम्म उसँग व्यवहार गरिएको छ नि त। हेर्दै गर्नु न, एयरपोर्टबाट ल्याउँदाखेरि हतगडी लाएर ल्याएको छ, यहाँ टोपे आउँदाखेरि यसरी यसरी पुरै यसरी आउनु भएको छ। अनि त्यो चाहिँ राम्रो हो। अनि हामीले चाहिँ कुन चाहिँ अवस्थामा अदालतको फैसलालाई मानेका छैनौँ त्यो भनिदिउँ न। अनि अब अदालतको फैसलालाई तपाईँहरूको बङ्ग्याउन मिल्दैन, अनि हामीले चाहिँ के अरे प्रभावमा पार्न मिल्दैन भन्नुहुन्छ। अनि हिजो राति, आज पेशी छ, पर्सि एसिया कप छ, नेपाल इतिहासमा सबैभन्दा पहिले एसिया कप खेलिरहेको छ। नेपालको यो क्रिकेट हिस्ट्रीको आज 30, 35, 50 वर्ष कति भयो, प्रथम पटक इन्डिया र पाकिस्तानसँग खेल्न पाइरहेको छ। त्यो नेपालको लागि गर्वको कुरा हो र विश्वभरिका क्रिकेट खेलाडीहरूको त्यो सपना हुन्छ। अनि त्यो क्रिकेट खेलको 2 दिन अगाडि सन्दीप जाने एक दिन अगाडि त्यो केटीले विष सेवन गर्छिन् भने तिनले न्यायाधीशलाई प्रभावित गरेको हो कि हामीले प्रभावित गरेको? यो कुराको आन्सर तपाईँहरूले त्यहाँ गएर सोध्नु पर्यो, हामीलाई होइन। अनि उहाँले घरमा बसेर विष सेवन गरेको भए अथवा ओभरडोज लिएको भए हामी मान्न सक्थ्यौँ, ल ठिक छ उहाँ मेन्टल्ली इल हुनुभयो, उहाँले लिनुभयो भनेर मान्न सक्थ्यौँ। तर माइती नेपालको संरक्षणमा हुनुहुन्छ उहाँ त, त्यत्रो अनुराधा कोइरालाजीले उहाँलाई राख्नु भएको छ, उहाँको जिम्मेवारी के हो? त्यो क्वेसन एकचोटि हामीलाई भन्दा पनि तपाईँ उहाँहरूलाई भएर गएर सोध्नु होला है। अनि अर्को कुरा
अहिले भर्खरको घटना सुन्नु ल।
तपाईँहरूको यो भिडभाड चाहिँ के को लागि हो त खासमा?
नेताको कुरा गर्दा हेर्नुहोस् है, भर्खरको कुरा। यहाँ लेखराज भट्ट भन्ने एमालेका नेता गेटमा आइपुग्नु भयो पुरा ठाँटिएर गाडीबाट। एकजना वकिल भित्रबाट आए, अनि मैले गरिसकेँ गरिसकेँ भने बाहिर निस्केर है, उहाँको आफ्नो मुद्दा पनि रहेनछ। अनि नेता आए भन्नुभयो यहाँ कसै साथीभाइले, म कुदेर गएँ गेटमा। अनि त्यहाँ जाँदा अर्को वकिलले किन आउनुभएको थियो भने एउटा मुद्दा थियो भित्र, न्यायाधीश भेट्न आएको भने उनले। अनि मैले भने नेता मान्छे न्यायाधीश भेट्न किन, तपाईँको आफ्नै मुद्दा हो भनेर त्यो मान्छेले सोद्धाखेरि होइन भने। अनि मैले भने नेता मान्छे अदालतमा किन आउने, वकिल हुन्छन् न्यायाधीश हुन्छन्, किन आउनुपर्छ नेता भने मैले है। त्यो भनेपछि सरक्क अँगालो मारेर, सरी यस्तो गरेर अँगालो मारेर वकिललाई गरेँ। अनि त्यो मैले गरिसकेँ भन्ने वकिलले के भने, मलाई कल गरेर भन्नुभएकै हुन्थ्यो, हजुर आफै आउनुभएछ यस्तै हुन्छ भनेर तिनले भनेर अँगालो मारेर लगे, गाडी चढेर फर्किसके भर्खरै। अनि लेखराज भट्ट अनि एमा के अरे नेताको प्रभाव अदालतमा पार्न नेता न्यायाधीशलाई भेट्न आउने काम के यहाँ?
लेखराज भट्ट।
लेखराज भट्ट भर्खर आएका थिए, सिसी क्यामेरा लिएर हुन्छ। मैले तपाईँ किन आउनुभएको अदालतमा? वकिल र न्यायाधीश हुन्छन् नि त, मुद्दामा न्यायाधीश भेट्न तपाईँ आउनुपर्छ भनेपछि फर्केर गएर गाडी चढेर ल भर्खरै।
तपाईँले भर्खरै सोध्नु भएको थियो तपाईँहरू यतिको यहाँ के गर्नको लागि आउनुभयो भन्नु। हामी नेता होइनौँ, हामी कुनै सङ्गठनमा लागेका छैनौँ, हाम्रो कुनै सामाजिक हैसियत छैन, हामी एकदम नेपाललाई माया गर्ने सर्वसाधारण जनता हौँ। हामीले आउँदा यहाँ कुनै अदालत प्रभावमा पर्दैन। त्यही भएर हामी यदि सन्दीप के अरे दोषी छ भने तुरुन्त यस्तो संवेदनशील केसलाई छिटोभन्दा छिटो तपाईँको डिसिजन दिनु पर्यो, होइन भने उसलाई मनोवैज्ञानिक रूपमा तनावमा राखेर मेन्टल्ली डिप्रेसनमा धकेलेर धकेल्नु भएन भनेर हामी यहाँको बुझ्नुभयो नि यो कुरा।
अरू देशका न्यायाधीश भएको भए यो काण्ड जमानामा सिद्धिन्थ्यो, काण्ड लाग्ने बित्तिकै सिद्धिन्थ्यो। पहिलो नम्बर मुद्दै दर्ता हुन्थेन। हेर्नुहोस्, यो बनावटी केस हो। हामी जतिको पनि विवेक नभएको न्यायाधीश भएको भन्न हामीले मिलेन। त्यही भएर यहाँ घुसपैठ भएको छ, सुरुदेखि षड्यन्त्र हुँदैछ है। अनि सफाइ दिनुपर्ने ठाउँमा अहिलेसम्म पेन्डिङ पेन्डिङ पेन्डिङ, मानसिक तनाव त्यति धेरै दिँदा पनि एउटा बिचरा राष्ट्रको छोराले घर परिवार बाबुआमा नभनिकन अहिले पनि नयाँ कीर्तिमानी कायम गरिदियो होइन। अनि खेल खेलेर कीर्तिमानी कायम गरे प्रचण्ड र रेणुदाल माला लगाइदिन राज्य कोष दिएर मैले दिएँ मने, मैले यति यति लाग्ने मने भन्ने त्यति दम शक्ति भएकोले त्यो शरणार्थी र बालुवाटारको मुद्दा किन गरेको भन्दा अहिले त हामीले थन्क्याएर राखेको भन्ने प्रचण्डले आज सन्दीपको मुद्दालाई पनि थन्क्याएर सदा सदाको लागि राखिदिएको भए रहेछ त प्रभाव त। गृह मन्त्रालयले जवाब दियो त त्यो मुद्दा थन्क्याइयो भनेर होइन र, न्यायाधीशले दियो र भनेपछि उनले प्रभाव पार्ने ठाउँमा पार्ने। आज मन्त्री परिषदको निर्णयले देशभरका सबै कानुनको विरुद्धमा गएर नकारात्मक निर्णय गरेका छन्। सन्दीप लामिछानेलाई पाकिस्तान पठाउँ भन्ने निर्णय किन गर्न सकेन प्रचण्डको मन्त्री परिषदले निर्णय? त्यो गर्नु पर्दैन। अनि सबै जब उनीहरूलाई पछार्न खोज्दा पनि उठेरै छाड्छन्, शिर उठाएर छोड्छन्, अनि मैले उठाएको भन्दिनँ निस्किन्छन्, सकेसम्म खुट्टा तानेको तानै, माथि टाउको गिडेको गिडै गरिदिने। यिनीहरूको कारणले गर्दाखेरि मुख्य गरेर प्रचण्ड र अनुराधाको मेलमिलापको कारणले सन्दीप लामिछाने फस्यो। प्रचण्ड, अनुराधा र आर्जु देवाहरूको मेलमिलाप है, त्यो भएको कारणले अब अहिले त केही पनि भन्न सकिएन।
अब अहिले अब हेर्नु,
किनभने एउटा वाक्य भन्छु म, यिनीहरू तिनजनालाई मात्रै पनि नभनौँ, हरेक पार्टी अहिले पुरानाले गलत गरे भनेर नयाँ पार्टीहरू जन्मेका छन् नि, एउटा राष्ट्रिय धरोहर लड्दै गर्दा रमिताएर बस्दा रहेछन्। अनि यहाँ निस्क्यो भने भोलि सन्दीपले सफाइ पाए भने तिनै पहिले पब्लिक भोट बटुल्न आइपुग्छन् ती नयाँ पार्टीका नेताहरू। हेर्नुहोस् अदालतको गेटमा आज बोल्नु पर्दैन। हिजो लालबहादुर विकको मुद्दामा हामीले सर्वोच्च अदालतमा गएर न्याय परिषदमा निवेदन हाल्यौँ, मानवाधिकारमा गयौँ, मानवाधिकारमा गएर थर्काएर कार्यक्रममा आएर विराटनगरको मानवाधिकार र उहाँको सुनसरी जिल्ला अदालतमा लेटर पठायौँ, त्यति त्यति गऱ्यौँ। अनि गरेकै यसमा मानवाधिकार आयोग र यो न्याय परिषदले काम गरेको पहिल्यै निर्णय भइसकेको थियो, भित्री निर्णय, उनी निर्दोष हुन् भनेर नाम कमाउन जानु पर्यो। आज सन्दीपको पक्षमा पेशी गर्न आउनु पर्थ्यो के सोभिता गौतमहरूले, खोइ रवि लामिछानेहरू बोलिदिनु पर्थ्यो, खोइ को बोल्ने आज सन्दीपको पक्षमा? ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू सबै बोल्नु पर्थ्यो, पुराना त खत्तमै भए। यत्र धरोहर परेको बेलामा कोही बोल्दैनन्, जब बाहिर अलिकति चर्चामा आउँछ तब मेरो बनाउनको भोट बटुल्नको लागि अनि सबैजना उसैलाई त्यो चाहिँ हातेमालो गर्न अँगालो मार्न आइपुग्छन्। यस्तो पनि हुन्छ देश।
ताराजीले चाहिँ अब जुन सन्दीपबाट चाहिँ केही भनौँ न लाभ उठाउनका लागि चाहिँ साथ सपोर्टमा उत्रेको हो भन्ने चाहिँ जुन आरोपहरू छन् नि, तपाईँले कसरी पुष्टि गर्नुहुन्छ?
एकदम हो, धन्यवाद, सत्य हो, सत्य हो। सन्दीपबाट सारा 3 करोड नेपालीले लाभ उठाउनुपर्छ, उठाइएको छ, उठाउन पनि बाँकी छ। त्यही भएर गरेको, स्वार्थले गरेको, हामीले स्वार्थ बोकेर गरेको, देशको स्वार्थ। बिल्कुल भन्न केही छ?
भनेपछि के छ, कानुन नमान्ने देशको स्वार्थ भन्नाले अनि
तपाईँलाई अघि नै भनिसकेँ, हामीले कानुन मान्ने, कानुनलाई
कानुनले के भन्छ? कानुनले बनावटी काण्डलाई फैसला गर कहिले भन्दैन। कानुनले सत्य तथ्य ल्याऊ। कानुनले भनिसक्यो सन्दीपलाई खेल्न पठायो, किन थुनेको त फेरि अहिलेसम्म? सन्दीप दोषी भए अस्ति नै खेल्न दिनु हुँदैन थियो, अस्ति खेल्न दिएर अब जेल हालोस् त हेरौँ त, त्यो गर्न पाइन्छ र? पाइँदैन नि। भनेपछि किन मानसिक रूपमा चाहिँ टर्चर दिइरहेको? यति धेरै मानसिक तनाव हुँदा पनि बिचराले आफ्नो नामभन्दा घर परिवारको भन्दा खालि माटोको लागि योगदान दिएको छ। जुनसुकै देशको नागरिकता लिन सक्ने मान्छे हो कि होइन सन्दीप लामिछाने भन्नुहोस्, होइन?
अहिले खेल्न सक्छ जुनसुकै देशबाट।
तानेर लान्छन्, लान पाएनन् अनि फसाइदिने गरे अरूले काण्ड। अब कोही विदेशी ठुला शक्ति राष्ट्रहरूले आफ्नो इन्टेन्सनले खेलको प्रतिस्पर्धामा त्यो गरे भनेर हामीले भन्नु हुँदैन। आफ्ना देशका नेता मरेपछि अरूले जति पनि फाइदा लुट्छन् के, यी मरेकाहरूलाई हामीले किन राखेको के? यी त नि बाँचेको जिउँदो त घिच्नको लागि मात्रै अभिनय गरेका हुन्, मरेका हुन् सबै यी सत्ताधारीहरू। अनि उसले देशको लागि दिएको योगदान होइन। ए कुनै पनि पार्टीका नेताले सन्दीप लामिछानेले जति कुन चाहिँले देशको लागि योगदान दिए निकालिदिनुहोस् त, ABCD 1 2 3 4 छ केही? छ त केही? जसले नेपाललाई अलिकति अगाडि बढाउनु खोज्छ त्यसलाई फाँडेरै छोड्ने, मासेरै छोड्ने, यी हाम्रा हुन्। हाम्रा भएका भए हामी लाग्नु पर्थ्यो। अस्ति न्याय पाइसक्थे सन्दीपले। विचार गर्नुहोस् ल।
अब अहिले यो नेपाली क्रिकेटको 50औं वर्षदेखिको इतिहासमा सबैभन्दा खुसीको पल, नेपालीहरूको लागि त यो पर्व हुनुपर्ने, राष्ट्रिय बिदा हुनुपर्ने। यहाँ त राष्ट्रिय बिदा हुनुको सट्टा राष्ट्रिय खेलाडीलाई जेल कोच्ने, डिप्रेसनको रोगी बनाउने खेल गरिरहेछन्। के यो नियमसङ्गत छ त? अब अहिले हेर्नुहोस्, सन्दीप लामिछानेले बाबर आजमलाई आफ्नो नेसनल जर्सी लगाएर खेलेको कति राम्रो होला, विराट कोहलीसँग नेसनल के अरे इन्टरनेसनल सुपरस्टारसँग खेल्दा कति राम्रो होला। यहाँ त अहिले इन्डिया र पाकिस्तानसँग खेल्न देश विदेशका मान्छेहरू एकदम तपाईँको सयौँ वर्षदेखि सपना बोकिरहेको हुन्छन् कि, तर सन्दीपले त्यो लेभलमा हामीलाई पुगाएको छ कि छैन तपाईँहरूलाई पनि थाहा छ साथीहरूलाई है।
धेरै आउँदैन होला।
अब यत्रो योगदान उसले दिँदै गर्दा अहिले 16जना खेलाडीहरू श्रीलङ्कामा के अरे पाकिस्तानमा हाम्रो गइसके। अब सन्दीप बिचरा यहाँ मानसिक रोगी भएर अदालत धाउनु परिरहेको छ, नगरेको नखाएको विषमा यहाँ फस्नु विष लागिरहेको छ। अब विराट कोहली, रोहित शर्मा, बाबर आजम, मोहम्मद इरफान, वर्ल्ड के अरे शाहिन शाह अफ्रिदी, वर्ल्डको सुपरस्टार खेलाडीहरूसँग अहिले खेल्दाखेरि खेल्ने मौका हुँदाखेरि चाहिँ सन्दीपले यहाँ अब अदालत धाउनु परिरहेछ। अब कतिको यो न्यायसङ्गत कुरा हो? मलाई त के लाग्थ्यो भने अहिले नेपाल सरकारले त अहिले इन्डिया र पाकिस्तानसँग खेल्दाखेरि यहाँ नेसनल होलिडे हुनुपर्थ्यो कि यहाँ
अरू देशको लागि चाहिँ हामी हेर्न जान्छौँ गेम, हाम्रो देशको लागि।
हो हेर्न जान्छ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी पनेरू। म अमेरिका पनि गइरहेको छु, नेपालमा पनि बसिरहेको छु। तर मलाई चाहिँ अलिकति दुःख लागेको कुरा के हो भने ठ्याक्कै यो कानुनी हिसाबमा मैले धेरै बोल्न, म लोयर होइन, धेरै बोल्न मिल्दैन, तर मैले देखेको कुरा चाहिँ के छ भनेपछि सन्दीपजी जब एयरपोर्ट उहाँबाट फ्लाइटमा आउनुभयो, एयरपोर्टबाट उहाँको हातमा चाहिँ हतकडी लागियो। हाम्रो नेता भनाउँदा महामहिमहरूलाई चाहिँ किन हतकडी लाग्दैन? उहाँहरूले अरबौँ खाँदा ललिता निवासदेखि विभिन्न काण्डहरू गर्दा होइन, हजुरहरूले यो विषयमा बोल्नुहोस्। किनभने हामी जस्तो मैले आजसम्म पनि मैले रविजीलाई पनि थोरै थोरै चिन्छु, सोभिता गौतमहरूलाई पनि चिन्छु, तर आजसम्म मैले कुनै पार्टीको झन्डा बोकेर केही गरेर हिँडेको छैन। तर हजुर हामी जस्तो मान्छेहरूलाई नि कति आरोप लाग्ने गर्छ कि यहाँ, किनभने मेरो पनि यहाँ एउटा केस छ साथीहरू, मैले मेरो मुद्दा जितिसक्दा पनि तपाईँको मान्छे सर्वोच्च गएर मलाई 3-4 वर्षदेखि यहाँ झुलाइराखिएको छ क्या। म जस्तो एउटा तपाईँको 5-7 महिनामा अमेरिका जाने आउने मेरो काम छ, म एउटा स्टुडेन्ट हो, मसँग कति कुराहरू पुग्दैन, तर न्याय मन्दिर जस्तो ठाउँमा पनि पैसामा बिकिनु भएन हाम्रो महामहिमहरू, बुझ्नुभयो नि। त्यही भएर कि त सरकारलाई पनि हजुरको सबै मान्छेलाई एउटै न्याय हुनुपर्छ, होइन भने सानातिना जनताहरूलाई पनि न्याय हुनुपर्छ। ठिक छ, यदि उहाँले गल्ती नै गर्नुभएको हो सन्दीपले भन्यो भने ठिक छ, उहाँलाई त कानुनले त केही त गर्न सक्छ नि, तर झुलाएर राख्नु भएन क्या। कानुन भन्ने कुरो सबैको लागि एउटै हुनुपर्छ। जस्तै युएसमा हुँदा हामीले कुनै पनि काम गरेका छौँ भने हजुरको हामीलाई त्यो छिटो नै हुन्छ क्या, त्यसको पर्दाफास पनि हुन्छ, राइट निर्णय राइट टाइममा गर्न सकिन्छ। यहाँ त कस्तो भने हजुरले एक झोला एक धोक्रा पैसा बोकेर कसैलाई जानुभयो भने तपाईँको रङलाई पनि राइट, राइटलाई पनि रङ हुने गर्दछ क्या, यो चाहिँ हुनु परेन। त्यस भएर हजुर युवाहरू सबैजना तात्नुहोस्, हजुरहरूको साथमा हामी ज्यान दिएर हामी अगाडि बढ्न तयार छौँ।
शम्भु थापाले न्यायाधीशलाई बोरामा पैसाका मुठा बोकेर पुर्याइदिने, बोरा बोरा पुर्याइदिने हामी हौँ भनेर भनेको इन्टरभ्यू छ। शम्भु थापाले एउटै मुद्दामा दुईपट्टिबाट बहस गरेको प्रमाण छ। अनि यो के भन्छ बार काउन्सिलमा उजुरी परेको छ, शम्भु थापालाई दण्ड नै हुँदैन। अनि शम्भु थापाहरू जस्ता विनोद चौधरीहरूले सरकारी जग्गा हडपेकोमा विनोद चौधरीहरू जस्ता नालायकहरूको पक्षमा मुद्दा लड्न गए अस्ति मेरो विरुद्धमा उच्च अदालतमा होइन, उनीहरूले अम्ला ठडाएको भरमा न्यायाधीशले फैसला गरिदिन्छन्। यहाँ हेर्नुहोस्, उहाँले भन्नुभयो नि, उहाँले भन्नै परेन, जनताले त भनी आक्षेप लायौँ रे। शम्भु थापाले आफै भनेका छन् कि न्यायाधीशलाई बोरामा पैसा लगेर हामी दिन्छौँ भनेर। अनि के भन्नु यो?
Thank you Taraji. त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो न्याय मन्दिरमा कहिल्यै पनि पैसामा पद पावरको आडमा चाहिँ कहिल्यै पनि न्याय मन्दिर नबेचियोस्।
हस्, धन्यवाद है त सबैजनालाई।
यदि बेचियो भने गोर्खालीको छोरी नातिनी हो म त, हेर्नुहोस् मेरो ज्यान गयो भने पनि देशको लागि म चाहिँ लड्ने ओडामा छु। हजुर युवा सबै तात्नुहोस्। मेरो नाम लक्ष्मी पनेर हो, केही चाहियो भने मलाई पनि बोलाउनु होला, किनभने म देशको लागि जे गर्न पनि तयार छु।